हिजोको देखि कन्टिन्यू गरौँ। हिजो हाम्रो के यो जस्ट सर्किट बनाउन चाहिँ सर्किटमा के के भ्यालु छ त्यतिसम्म हेर्दा हेर्दै बत्ती गएको थियो क्यारे, होइन?
हजुर।
ल, यो एक्सएल र एक्सीको कुरा त सम्झिनुहुन्छ, कुन बेलामा के गर्ने भन्ने कुरा त, त्यसमा त अब केही कन्फ्युजन छैन है।
छैन सर।
त्यसो भए अब हामीले नेक्स्ट काम के गर्नु पर्यो त, हाम्रो डेटाहरू चाहिँ के के गिभन छ त यो सर्किटमा भन्ने कुरा हेर्दै थियौँ। सो फर्स्टमा के छ हामीसँग, 110 भोल्ट 50 हर्ज भनेर दिएको छ, होइन? सो अब के छ त, अनि यो पार्टलाई हामीले के गर्न खोजेको त, विथ म्याग्निट्युड र फेजको टर्ममा देखाउन खोजेको। 0 डिग्री चाहिँ किन लेखियो त भन्दाखेरि current is in phase with हाम्रो सप्लाई भोल्टेज भनेर, त्यही भएर हामीले 0 डिग्री त्यसको फेज एङ्गल राखियो, ठिक छ?
क्वेसनमा त्यही भनेको छ sir, in phase with current भनेर ठ्याक्क थाहा पाउनलाई?
छैन, तर पनि हाम्रो के हुन्छ त भन्दाखेरि सर्किटमा सप्लाई करेन्ट अथवा सप्लाई भोल्टेजको कुरा आउँदाखेरि हाम्रो रेजिस्टेन्सको केस, सरी, इन हाम्रो रेजोनेन्सको केसमा, केमा त रेजोनेन्सको केसमा अलवेज के हुन्छ त, सर्किटले के जस्तो काम गर्छ, Circuit acts as purely resistive हो।
हजुर।
त्यही भएर हाम्रो करेन्ट र के हुन गएको त, भोल्टेज चाहिँ नि इन फेज हुन गएको भनेर ग्राफ हामीले लास्ट क्लासमा हेरेका थियौँ।
हजुर।
त्यही कन्सेप्ट चाहिँ सम्झिनु पर्यो।
यो भन्नाले यो पनि रेजोनेन्स कन्डिसन नै हो?
रेजोनेन्स कन्डिसन चाहिँ होइन, तर सप्लाईको लागि म्याक्सिमम करेन्ट जानको लागि के हुनुपर्छ, रेजोनेन्स हुनुपर्छ भनेर चाहिँ सम्झिनु पर्यो कि म्याक्सिमम करेन्टको रिलेसन हामीले सम्झेको छौँ जुन। ओके, ल त्यसपछि अब यो फ्रिक्वेन्सी हामीलाई कति दिएको छ त, 50 हर्ज भनेर क्वेसनले दिएको छ।
Okay sir.
Then अब यो जेड ए भनेर भन्न खोजेको के हो त भन्दाखेरि यो पाथ एमा भएको हाम्रो के त जेड भनेको इम्पिडेन्स। सो जेड ए को भ्यालु कति छ त, 2 ओम मात्र छ नि त। 2 ओम भएको हुनाले 2 मात्र छ, नाइदर इन्डक्टर अथवा क्यापेसिटर केही पनि छैन यो पाथमा।
हजुर।
त्यही भएर हामीले के गर्यो त, नेक्स्ट जे जिरो भनेर राखियो। यो के भयो त, हाम्रो कार्टेसियन प्रोडक्ट भयो, कार्टेसियन कोअर्डिनेट सिस्टममा गयो। अब यसैलाई हामीले के गर्दैछौँ त, पोलार कोअर्डिनेट सिस्टममा लिएर जाँदैछौँ। सो पोलारमा कन्भर्ट गर्नलाई केही गाह्रो छ त, क्यालकुलेटर युज गर्छौँ, क्यालकुलेटरमा पोल राख्छौँ, त्यसपछि हाम्रो यो रेक्ट्याङ्गुलर कार्टेसियन अथवा हाम्रो के त रेक्ट्याङ्गुलर छ, रेक्ट्याङ्गुलरको 2, 0 राख्छौँ, त्यसले 2 एङ्गल 0 डिग्री दिन्छ, भइ नै हाल्यो।
छैन। Zero. Yes sir.
त्यसपछि हाम्रो यो जेड बी भन्दैछौँ, इम्पिडेन्स अफ पाथ बी निकाल्न खोज्दैछौँ। यो पाथमा के छ त, हामीसँग एउटा 3 ओमको रेजिस्टेन्स छ, त्योसँग के छ त 4 ओमको इन्डक्टिभ रियाक्टेन्स छ हामीसँग हो। भनेपछि 3 plus J4 हुने भयो।
Yes.
3 प्लस जे फोरलाई पनि पोलार कोअर्डिनेट सिस्टममा कन्भर्ट गर्नलाई के गर्छौँ, क्यालकुलेटरमा हामीले पिओएल ब्राकेट 3, 4 गर्छौँ, तपाईँले यति भ्यालु भेट्नुहुन्छ।
4 3, 4.
त्यस्तै जेडसीमा के छ त, हामीसँग क्यापेसिटर छ पाथमा, क्यापेसिटेन्स छ भने माइनस जे टू हुने भयो।
Capacitance.
सो अगेन यसलाई पनि पोल तपाईँको 2, -2 गर्नुहुन्छ and we get 2.828 angle -45 degree। यसमा त केही समस्या छैन।
छैन सर।
ओके, अब impedance of series branch, अब सेरिज ब्रान्च भनेर अर्को ब्रान्च पनि छ हामीसँग, डी ब्रान्च भनेर पनि दिएको छ। सो यो डी ब्रान्चमा चाहिँ नि के के छ त, रेजिस्टर र इन्डक्टर छ। सो रेजिस्टर र इन्डक्टरको भ्यालु कति कति छ त हामीसँग, 1 ओम र 1 ओम नै छ नि। सो 1 प्लस के हुने भयो त, जे वान, that is यसलाई अब हाम्रो पोलार कोअर्डिनेटमा लिएर जाँदा पिओएल 1, 1 राख्छौँ, that we get this value। ल यति इम्पिडेन्स निस्क्यो।
यस सर।
अब आफ्टर that के गर्ने हो त, त्यो पाथको हामीले इक्विभ्यालेन्ट इम्पिडेन्स निकाल्नु पर्ने भयो नि त।
हजुर।
सो इक्विभ्यालेन्ट निकाल्दाखेरि के छ त हाम्रो यो पाथ 1, पाथ 2 र पाथ 3 चाहिँ प्यारलमा छ, त्यसपछि आएको इक्विभ्यालेन्टसँग पाथ डी चाहिँ सिरिजमा छ। ओके, यो सम्झिनुहुन्छ भने त इक्विभ्यालेन्ट रेजिस्टेन्सको कुराले अब हाम्रो इम्पिडेन्समा है, इम्पिडेन्स भनेको रेजिस्टेन्स जसरी काम गर्छ, that is Z. अहिलेलाई सपोज हामी पिक्यू पाथको मात्र निकाल्न खोज्दैछौँ, के निकाल्न खोज्दैछौँ त, यहाँ पीदेखि क्यूको मात्र हामीले प्यारल निकाल्न खोज्दैछौँ भने इम्पिडेन्स भन्दा हामीलाई सजिलो एडमिटेन्स हुन्छ, किन भनेर हामी हेरौँ है त। इम्पिडेन्समा के हुन्छ हाम्रो relation, 1 by ZPQ equals to 1 by ZA plus 1 by ZB plus 1 by ZC हुन्छ।
हजुर।
ओके, एन्ड इम्पिडेन्स र एडमिटेन्स भनेको एकअर्काको रेसिप्रोकल हो। सो 1 बाई जेडपिक्यूलाई हामीले वाइपिक्यू भनेर लेख्न मिल्छ।
वाइ चाहिँ किन लेखेको थिएँ
हाम्रो इम्पिडेन्स भनेको के हो त? जेड हो, सरी जेड इक्वल्स टु हाम्रो रिलेसन के हुन्छ?
जेड।
1 बाई पी हुन जान्छ। सरी, 1 बाई पी होइन, 1 बाई why. Admittance भनेको 1 बाई why
Y ए, त्यसो त्यो रिलेसनबाट why.
हो। Yes, so यहाँबाट हामीले के लेख्न पाइयो त? वाइपिक्यूको रिलेसन हामीले निकाल्न पाइयो। सो here becomes
Z भन्नाले सर इम्पिडेन्स, why भन्नाले एडमिटेन्स सिम्बोलिक रिप्रेजेन्टेसन।
एडमिटेन्स हो।
Okay sir.
ल, भनेपछि अब यसलाई पनि हामीले एडमिटेन्समा लेख्यौँ, यसलाई पनि एडमिटेन्समा लेख्दा YA plus 1 by जेडबीलाई हामीले वाइबी, त्यस्तै 1 बाई जेडसीलाई हामीले के त वाइसी भनेर लेख्न मिल्छ हो। भनेपछि सबैको इन्डिभिजुअल हामीले एडमिटेन्स निकालेर सम गरिदियो भने हाम्रो इक्विभ्यालेन्ट एडमिटेन्स आउँछ। अनि त्यसपछि जेडपिक्यू निकाल्नलाई के त आएको भ्यालुलाई 1 बाई वाइपिक्यू गरिदियो भने हाम्रो रिलेसन आउँछ।
हजुर, आउँछ।
ओके, अब एक्ज्याक्टली गर्न खोजेको त्यही नै हो। भनेपछि अब यहाँनिर हाम्रो नेक्स्ट काम के भयो त? एडमिटेन्स अफ वाइए निकाल्छौँ। That is 1 ZA भनेको कति थियो हामीसँग? जेडए भनेको कति छ त? 2 प्लस जे 0 छ।
2 plus।
सो 1 बाई 2 प्लस जे 0 गर्छौँ। That is simply यो त छैन भने जस्तै 1 बाई 2 भनेको 0 पोइन्ट कति हो? 5। एन्ड यहाँ युनिटमा एस भनेर लेखिरहेको छौँ होइन, तपाईँले एस लेखे पनि हुन्छ अथवा ओमको उल्टो सिम्बल मो लेखे पनि हुन्छ अथवा एमएचओ मो लेखे पनि हुन्छ। यो एसको फुल नेम चाहिँ SIEMEN, Simon भनेर भन्छ। यो युनिट हो है, बुझ्नुहुन्छ?
ओके सर, हजुर, यस सर।
त्यस्तै वाइबी निकाल्नलाई तपाईँको 1 by 3 plus J4 हुने भयो।
हजुर।
ओके, अब हाम्रो एक्चुअली के त यो भ्यालुहरू निकाल्नको लागि कम्प्लेक्स नम्बरमा के हुन्छ त, तल जुन डिनोमिनेटर छ त्यो डिनोमिनेटरलाई चाहिँ नि हामीले कम्प्लेक्स राख्न पाइँदैन भनेर भन्छ नि। So we have to take complex conjugate pair यसको। सो कन्जुगेट पेयर कसरी लिन्छौँ त? 1 by 3 plus J4 times यहाँ बिचको सिम्बल के छ त, इमेजिनरी पार्टभन्दा अगाडिको सिम्बल के छ त, प्लस छ भने माइनस लिन्छौँ। So 3 minus J4 by 3 minus J4 हुन जान्छ। यो कुरो बुझ्नुहुन्छ?
हजुर।
ओके, आफ्टर that यो 3 माइनस J4 into 1ले त 3 माइनस J4 नै भेट्यौँ हामीले, होल अपन अब के छ यहाँ A plus B times A minus B जस्तो फर्मुला देख्छौँ। Okay, so what is A plus B A minus B भनेको A square minus B square हुने हो।
A हजुर।
ओके, एन्ड हामीलाई के थाहा छ त, यहाँ पनि जे को स्क्वायर छ नि, हामीलाई के थाहा छ भन्दाखेरि जे स्क्वायर भन्नु भनेको -1 हुन्छ भन्ने थाहा छ। सो माइनस माइनसले प्लस बनाइदिने भयो,
प्लस, हजुर।
plus 4 square plus 3 square भयो यहाँनिर। यो रिलेसन बुझ्नुभयो? ओके, सो फाइनल्ली यो 3 स्क्वायर प्लस 4 स्क्वायर भनेको 25, 3 बाई 25 गर्नु 0.12, 4 बाई 25 गर्नु 0.16। एन्ड एडमिटेन्स हो, एडमिटेन्सको युनिट एस साइमन लेखे पनि भयो अथवा हाम्रो मो लेखे पनि भयो अथवा एमएचओ मो भनेर लेखे पनि भयो।
सर, यो क्यालकुलेटरमा चाहिँ डाइरेक्ट त्यो पोल जुन मेथड लेखिरहेको छ त्यो गर्दा चाहिँ आउँछ कि नै सर?
त्यो चाहिँ नगर्नु, कम्प्लेक्स कन्जुगेट पेयरमा तपाईँको क्यालकुलेटरमा डाइरेक्ट नदिन सक्छ कुनै बेला, त्यही नि एकपटक हेरिहालौँ।
हजुर।
कन्जुगेट पेयर चाहिँ लिएरै गर्नु, कुनै अर्को रहेछ भने म तपाईँलाई फरवर्ड गरिदिउँला प्रोसेस। ओके, त्यस्तै ब्रान्च सीको एडमिटेन्स निकाल्न सक्नुहुन्छ। यो भनेको के हो त, 1 बाई जेडसी गरेको। अब हाम्रो सबै हजुर
वान मिनट, यो अघि जुन सिकाउनु भयो नि, अगाडि प्लस छ भने ठ्याक्क उल्टो नेगेटिभमा गरिदिने, यदि माइनस हुन्छ भने चाहिँ पोजिटिभमा गर्दा।
हजुर माइनस छ भने त्यसको pair yes positive, that is 1 by 2 minus J2 times के त 2 plus J2 by 2 plus J2 गर्नु पर्यो हामीले।
ए, ओके सर।
एन्ड त्यसपछिको चाहिँ फर्दर सेम प्रोसेस भयो। त्यसपछि अब टोटल एडमिटेन्स कहाँदेखि पीदेखि क्यूसम्मको निकाल्नु पर्यो, वाइपिक्यू निकाल्नु पर्यो। त्यो वाइपिक्यू भन्ने कुरा लागि हामीले अगाडि निकालेको के थियो, वाइए वाइबी वाइसी थियो।
ए वाइसी।
यस, भनेपछि के त हाम्रो रेजिस्टेन्सको कुरा आयो भनेपछि हामीले अथवा इम्पिडेन्सको कुरा आयो भने इम्पिडेन्स सिरिजमा आयो भने केमा आयो भने पाथ कतै सिरिज छ भने त्यसको रेजिस्टेन्स अथवा हामीले इम्पिडेन्स निकाल्छौँ एन्ड जेड इक्विभ्यालेन्ट भनेको ZA plus ZB plus ZC गरेर गर्छौँ। पाथ प्यारलेल आयो भने के आयो भने पाथ प्यारलेल आयो भने एडमिटेन्स निकाल्छौँ एन्ड एडमिटेन्सको why equivalent भनेको YA plus YB plus YC अथवा Y1 Y2 Y3 गरेर गर्छौँ। यो बुझ्नुहुन्छ?
प्यारलको लागि एडमिटेन्स युज गर्ने।
यस, प्यारलको लागि एडमिटेन्स, सिरिजको लागि इम्पिडेन्स।
ठिक छ?
Okay sir, यस।
ल, त्यसपछि नेक्स्ट पार्ट अब हाम्रो हजुर।
यो जुन भन्नुभयो नि कम्प्लेक्स मेथडबाट, यो मेथड त आइसक्यो। यदि क्यालकुलेटर मेथडबाट त्यो राति जुन पोल गरेर गर्नुभएको थियो त्यो मेथडले चाहिँ आउँछ कि नै?
पोलवाला पोलारमा कन्भर्ट गरेर फेरि पोलारमा कन्भर्ट गरेर फेरि तपाईँले के गर्नुपर्ने हुन्छ त?
हजुर।
फेरि पोलारलाई फेरि तपाईँले यसमै लिएर आउनु पर्यो नि त, रेक्ट्याङ्गुलरमै लिएर आउनु पर्यो नि।
ए नमुना यो ठिक छ, बुझिसकेँ।
अनि ल, यो वाइपिक्यू वाइएबिसी भइ नै हाल्यो यहाँसम्म। आफ्टर that हामीले के निकाल्छौँ त? अब यो जुन जेड पिक्यू भन्ने पार्ट थियो नि, त्यो जेड पिक्यू कसरी आउने भयो त? 1 बाई वाइपिक्यू गरेर आउने भयो, रेसिप्रोकल टु इच अदर।
हजुर सर।
ओके, ल यो चाहिँ ओभरल्याप भयो, यसलाई म थोरै यता लेखिदिएँ। हामीसँग के छ त? सिन्स यता लेखिदिएँ यहाँको भ्यालु जे स्क्वायर भन्नु भनेको -1। ल, अब त्यहाँनिर के त 1 बाई हामीसँग टोटल रिलेसन कति आएको थियो? 0.87 प्लस जे 0.09 आएको थियो। फेरि यहाँ के छ त? डिनोमिनेटरमा कुन भ्यालु आयो? कम्प्लेक्स भ्यालु आयो। सो हामीले यसको पनि के लिनु पर्यो त? कम्प्लेक्स कन्जुगेट पेयर लिनु पर्यो। के हुने भयो त? 1 by 0.87 plus j 0.09 times भन्नु त 0.87 minus j 0.09 whole upon 0.87 minus j 0.09 हुने भयो।
-0.09।
कुरो बुझ्नुहुन्छ? सो अब तपाईँले अब यो यति भ्यालु भेट्नुहुन्छ, तल एडिसन गर्नुहुन्छ एन्ड then finally तपाईँले जेडपिक्यू निकाल्नुभयो। के निकाल्नुभयो?
जेड।
जेडपिक्यू। जेडपिक्यू भन्नु भनेको हाम्रो, हजुर भन्नु त।
भन्नुहोस् सर, भन्नुहोस्।
ओके, जेडपिक्यू भन्नु भनेको हाम्रो कहाँसम्म पुग्यो त? फिगरमा पुगौँ अगाडिको स्लाइड 2 मा होला। यो यहाँदेखि यहाँसम्मको इक्विभ्यालेन्ट इम्पिडेन्स मात्र निकाल्यौँ अहिले, हामीले पुरै पाथको निकालिसकेको छैनौँ। कुरो बुझ्दै हुनुहुन्छ?
हजुर। सर।
ओके, अब पुरै पाथको निकाल्नको लागि चाहिँ अब हामी कहाँ पुग्नु पर्यो त?
सेरिज त्यो क्युटी वाला।
हो, अब त्यो पार्टलाई पनि डीलाई पनि हामीले सिरिजमा लिएर आउनु पर्यो। So impedance of overall circuit भन्दाखेरि के हुने भयो त? जेड इम्पिडेन्सलाई जेड भन्दैछौँ हामीले। So Z total equals to ZPQ plus ZD हुने भयो। जेडपिक्यू भर्खर हामीले निकाल्यौँ, जेडपिक्यू कति आयो त? 1.137 minus j 0.128 भनेर, प्लस हामीसँग डी प्याथको कति छ त? 1 प्लस जे 1 छ। सो अब हाम्रो के त रियल भ्यालु रियल भ्यालुलाई एड गर्छौँ, यति भेट्छौँ। त्यस्तै इमेजिनरी इमेजिनरीलाई हामीले जोड घटाउ गर्छौँ, हाम्रो अर्को रिलेसन आयो। बुझ्नुभयो?
Yes sir.
ल, आफ्टर that अब जेड टोटल पनि निस्किसकेपछि अब यसलाई चाहिँ नि हामीले पोलार कोअर्डिनेट सिस्टममा कन्भर्ट गर्ने। सो पोलारमा कन्भर्ट गर्नलाई एउटा हाम्रो के छ त? म्याग्निट्युडको फर्मुला, थिटाको फर्मुला लगाए पनि भयो, अथवा हामीले के पनि गर्छौँ त यहाँ चाहिँ direct calculator. So direct calculator अलि माथि लेखेँ मैले। क्यालकुलेटरले के भन्छ त? हाम्रो POL लेखिन्छ 2.137, 0.882 भन्नाले सिफ्ट यहाँनिर प्लसमा पोलार छ, सरी हाम्रो मोड चाहिँ कम्प्युटर मोड हुनु पर्यो, सिफ्ट पोलार then कति छ त? 2.137 सिफ्ट कमा 0.882 छ, that is 2.31 2.312 हाम्रो म्याग्निट्युड आयो। एन्ड then हामीसँग कति भयो त? हाम्रो एङ्गलको भ्यालु चाहिँ 22.42 छ। कति भयो?
43।
22.423 भन्नु भनेको राउन्ड अप गरेर 43 सम्म लेखियो। ठिक छ।
हजुर।
ल, यति भएपछि अब नेक्स्ट काम जेड टोटल निस्किसकेपछि हाम्रो के त अब करेन्ट टोटल निकाल्न सकिन्छ, total circuit current भन्नाले यो माथिको हाम्रो जुन फिगर छ यो जेड टोटलले रिप्लेस गर्यो, तल हामीसँग सप्लाई अब कति भयो त 110 भोल्ट यति मात्र भयो जस्तो भयो कि।
Yes sir. I equal to V by फिगर पनि बनाइदिनु पर्छ त्यो सर्किट देखाउँदाखेरि सर?
पर्दैन पर्दैन पर्दैन, फिगर पर्दैन, फिगरको मार्क्स हुँदैन, तर फिगर राख्नुभयो भने चाहिँ नि तपाईँको लागि बेटर हो। यो स्टुडेन्टलाई आउँछ, यो स्टुडेन्टले जानेको छ कन्सेप्ट भन्ने चाहिँ एउटा पोजिटिभ त्यहाँनिर इम्प्रेसन जम्ने चाहिँ हो।
Okay sir.
ल, त्यसपछि अब अर्को पार्ट हाम्रो हेरौँ, I total निकाल्नु भनेको अब हाम्रो लागि, अनि त्यही हाम्रो यो जुन ब्रान्च छ, स्लाइड 2 मा जाउँ हाम्रो, अब यो जुन करेन्ट छ आई भन्ने छ, यही नै हाम्रो लागि आइडी करेन्ट हो भन्ने पनि त हामीले हेरिसक्यौँ, किनभने सिरिजमा करेन्ट के हुन्छ त सेम नै रहन्छ। ओके, प्यारलमा आइए आइबी आइसी चाहिँ हाम्रो के हुने हो त चेन्ज हुने हो।
हजुर।
ओके, ल त्यसो भए अब हाम्रो टोटल सर्किट करेन्ट चाहिँ के हुने भयो त, हाम्रो total supply voltage V divided by हाम्रो के हुने भयो त जेड टोटल इम्पिडेन्सको। अब भीलाई पनि हामीले के राख्यौँ त? कन्भर्ट गरेका थियौँ केमा? पोलार कोअर्डिनेटमा। किन त हामीले भन्दाखेरि जेड टोटललाई पनि पोलारमा हामीले हिसाब गर्न खोजिरहेको थियौँ। अब पोलारको डिभिजन कसरी हुन्छ त भन्दाखेरि 110 म्याग्निट्युडलाई म्याग्निट्युडले डिभाइड गर्छ, that is 110 divided by 2.31 गर्छौँ हामीले। क्यालकुलेटर लिगौँ, 110 divided by 2.312 छ हामीसँग, that is 47.57 भयो, 577लाई राउन्ड अप गरेर 58 लेखियो। बट एङ्गलको केसमा के हुन्छ त?
हजुर।
न्युमेरेटरको एङ्गल माइनस डिनोमिनेटरको एङ्गल। सो 0 माइनस 22.43 गर्नु भनेको हाम्रो लागि के हो त? माइनस 22.43 भयो।
-22.43।
यो काम हाम्रो आयो। अब I current निस्किसकेपछि अब यसलाई पनि फेरि हामीले के त रेक्ट्याङ्गुलरमा कन्भर्ट गर्न केही गाह्रो भयो त? अब फर्मुलाबाट लिएर गए पनि भयो, तर हामीसँग डाइरेक्ट क्यालकुलेटर हुँदा हुँदै हामी फर्मुलाको झन्झट गर्दैनौँ।
भएन।
सो अब रेक्ट्याङ्गुलरमा लानु छ भने माइनसमा भएको छ, आरइसी लेखेको छ, रेक्ट्याङ्गुलर युज गर्छौँ। भ्यालु कति त? 47 पोइन्ट कति छ हामीसँग? 58 shift comma minus, value minus छ भने माइनसै लिन्छौँ, 22.43 bracket close and we get 43.98, 43.98। त्यसपछि कति छ त? वाइको भ्यालु माइनसमा छ, माइनस 18.14। सो के गर्यो त? माइनस 18.14। अब त्यो अलिअलि राउन्ड अप गरेको होला, त्यो यो डिजिटल क्यालकुलेटर र हाम्रो क्यालकुलेटरमा थोरै चाहिँ फरक चाहिँ आउँदो रहेछ राउन्ड अप गर्दाखेरि। ल, यो भ्यालु भयो, तर खासै
यस सर। अनि यो रेक्ट्याङ्गुलर फर्ममा चाहिँ लास्टमा लगाएर एन्सर छोड्नु नै पर्छ सर कि कम्पलसरी
छोडेको राम्रो, छोडेको चाहिँ राम्रो, किनभने हाम्रो नर्मल क्यालकुलेसन रेक्ट्याङ्गुलरमै हुन्छ।
ए रेक्ट्याङ्गुलरमा गरेको बेस्ट।
कुनै कुनै एउटामा गर्दा हुने हो, त्यस्तो समस्या हुँदैन। तर पोलार भन्दा बढी फोकस चाहिँ हाम्रो रेक्ट्याङ्गुलरमै हुन्छ। ल,
I equal to V by Z गरेर माथिसम्म छोड्ने भन्दा पनि त्यसको फेरि कन्भर्ट गरेर।
एक लाइनको काम त भयो नि यो। यसपछि तपाईँले यहाँनिर जस्ट 43.98 minus J 18.16 ampere भयो। तपाईँलाई जुनसुकै पनि चाहिन सक्छ। पोलारको हिसाब कतै आयो भने पोलारै युज गर्नुहुन्छ, रेक्ट्याङ्गुलर आयो भने रेक्ट्याङ्गुलरै युज गर्नुहुन्छ, बुझ्नुहुन्छ?
सर ओके।
ल, यति भइसकेपछि अब नेक्स्ट पेजमा जाउँ।
Yes sir.
हाम्रो अब के छ त? पिक्यू एक्रसको भोल्टेज हामीले निकाल्नु पर्यो। सो पिक्यू एक्रसको भोल्टेज निकाल्नलाई हाम्रो के आउनुपर्छ त यो सर्किटमा? यहाँ के छ त? यहाँ अहिलेलाई मैले जेड पिक्यू जुन इक्विभ्यालेन्ट निकालेको थिएँ, जेड पिक्यू राखेँ। त्यसपछि अर्को मैले के त जेड डी भनेर राखेँ। यहाँ हामीसँग करेन्ट I अथवा आइडी सप्लाई हुँदैछ। हामीसँग टोटल सप्लाई भोल्टेज भी छ, 110 भोल्ट छ एन्ड 50 हर्जको कुरा छ। फिगर यस्तो हुन्छ। सो हाम्रो के हुन्छ त? सिरिजमा के डिभाइड हुन्छ? सिरिजमा भोल्टेज डिभाइड हुन्छ, V1 V2 भनौँ, अथवा यहाँनिर यो P भन्दै थियो, यो Q भन्दै थियो, सो V PQ भन्न खोजेको, यसलाई चाहिँ नि हाम्रो भिडी भन्ला अथवा के भन्ला, कुरो बुझ्नुहुन्छ? सो यो हाम्रो रेजिस्टेन्स जसरी एज्युम गर्नुहुन्छ भने यहाँनिर हुने भोल्टेज ड्रप के हो त?
Yes.
V equals to IR हो नि त। त्यही भएर भिपिक्यूमा के हुने भयो त? I into Z impedance of PQ point, बुझ्नुहुन्छ?
हजुर।
ओके, सो अब हाम्रो रेक्ट्याङ्गुलर इन्टु रेक्ट्याङ्गुलर गर्नुभन्दा छिटो चाहिँ नि पोलार इन्टु पोलार गर्नुभएको हुनाले यहाँ अब पोलारको भ्यालु लेखेँ। हुन त रेक्ट्याङ्गुलर राखे पनि हामीलाई समस्या हुने होइन है। रेक्ट्याङ्गुलरको भ्यालु हामीसँग कति छ हेरौँ है त। हाम्रो आईको भ्यालु हामीसँग इन टर्म्स अफ रेक्ट्याङ्गुलर कति छ? 43.98, 43.98 minus J कति थियो? 18.16 थियो क्यारे होइन। त्यसपछि जेड पिक्यू हामीसँग इन टर्म्स अफ पोलारमा कति थियो? जेड टोटल निकालेको छौँ, जेड पिक्यू अलि माथि निकालेको थियौँ होला, let me see. कति आएको छ भन्दाखेरि 1.137 minus J 0.118 somehow यति छ। सो अब मल्टिप्लाई हुँदाखेरि के गर्नु पर्यो त? अब रेक्ट्याङ्गुलरमा तपाईँको एउटा यो टर्मले यो टर्मलाई मल्टिप्लाई गर्नुहुन्छ, त्यसपछि फेरि यो टर्मले यो टर्मलाई मल्टिप्लाई गर्नुहुन्छ हो, अगेन फेरि यो टर्मले यो टर्मलाई, यो टर्मले यो टर्मलाई, भनेपछि फोर टर्म्स आउने भयो त्यहाँनिर। अनि कुन ठाउँमा जे मात्रै आउँछ, कुन ठाउँमा जे स्क्वायर आएर फेरि साइन नेगेटिभ बनाइदिन्छ भन्ने कुरा त्यहाँ सम्झिन झ्याउ भयो कि। त्यो झ्याउ हुने भएको हुनाले हामीले अब के गरिदिन्छौँ त? त्यसलाई हाम्रो इक्विभ्यालेन्ट पोलार कोअर्डिनेटमा राखेर क्यालकुलेसन गर्छौँ। सो पोलारमा लैजानुको उद्देश्य यो रहेछ, बुझ्नुहुन्छ?
पोलारमा पोलार इन्टु पोलार गरेको सजिलो हुँदो रहेछ भन्नुभएको सर।
यस, एकदम। अब पोलार इन्टु पोलारको क्यालकुलेसन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि पोलार इन्टु पोलार है, कता गयो हाम्रो पोलार इन्टु पोलारमा के हुन्छ त? यो पोलारको म्याग्निट्युड कता गयो, सरी यहाँ ह्याङ भइ नै हाल्छ फेरि यो ओबिएसबाट आउने बित्तिकै। ओके, हामीसँग पोलारमा लग्नुको उद्देश्य है त पोलारको म्याग्निट्युड टाइम्स पोलारको म्याग्निट्युड गर्छौँ, बुझ्नुहुन्छ? सो रिलेसन के हुने भयो त?
यस।
47.58 times 1.143 हुने भयो। सो हाम्रो भ्यालु 54.38 आयो। Then magnitude, sorry फेजको कुरामा है, म्याग्निट्युडको कुरा भयो। This is हाम्रो लागि म्याग्निट्युड, एमएजी भनौँ, एमएजी म्याग्निट्युड। यो के हो त? फेज हो नि त। फेजको कुरामा मल्टिप्लाई छ भने, डिभाइड छ भने के गरिन्थ्यो? सब्ट्र्याक्ट गरिन्थ्यो भने मल्टिप्लाई छ भने एड गरिन्छ। सो -22.43 प्लस -5 पोइन्ट गर्नु पऱ्यो, -22.43 प्लस -5.92 गरेर गर्नु पऱ्यो। सो that is हाम्रो लागि -28.35 डिग्री। कुरो बुझ्नुहुन्छ?
यो त्यो ऊ गर्दाखेरि चाहिँ डिभाइडमा त सब्ट्र्याक्ट भयो, मल्टी
सब्ट्र्याक्ट गरियो, मल्टिप्लाईमा तपाईँको यो र यो भ्यालु एड गर्नु पर्यो।
ए अगाडि माइनस छ भने माइनस, तर पछाडिको माइनसवाला चाहिँ प्लस हुनु पर्यो।
यस, बुझ्नुभयो कुरो?
हजुर, पछाडि त कहिले पनि पोजिटिभमा हुँदैन होला।
पछाडि यो भ्यालु होइन, हुनसक्छ, त्यो त हुनसक्छ, हुँदैन भन्ने नै हुँदैन, त्यो त हुनसक्छ।
त्यसो पोजिटिभ आयो भने नेगेटिभ साइन लिने कि पोजिटिभै राख्ने?
यस, तपाईँको एज it is रहन दिने कि मल्टिप्लाई छ। ल सपोज यो +5 छ भने के हुने भयो त? -22.43 हुनुपर्ने प्लस, त्यसपछि त्यसको भ्यालु पनि के छ त? 5.92 नै छ। बुझ्नुभयो?
ए प्लस आयो भने चाहिँ यसमा चाहिँ माइनस राख्नु पर्दैन।
प्लस आयो भने त किन माइनस राख्ने नि, प्लसको त प्लसै राख्ने नि।
माइनस राख्दाखेरि चाहिँ प्लस छ त्यसैले।
होइन, त्यस्तो होइन, यहाँ माइनस राख्दाखेरि तपाईँले बुझ्नु भएन, कन्फ्युजन भयो। यहाँनिर के छ? जे भ्यालु छ त्यही -22.43 प्लस नै गर्ने हो। कुन भ्यालु त? -5.92 भ्यालु।
ए अँ
बुझ्नुभयो?
हजुर।
ओके, एन्ड पोलारमा लग्नुको उद्देश्य के त? हामीलाई त्यो माथिको रेक्ट्याङ्गुलर इन्टु रेक्ट्याङ्गुलर मल्टिप्लाई गर्न चार चारवटा टर्म्स चाहिने भएको हुनाले त्यो लेन्दी प्रोसेस नगर्नलाई हामीले पोलारमा कन्भर्ट गरेको। बुझ्नुहुन्छ यो?
हजुर।
ल, अब यति भइसकेपछि नेक्स्ट काम हामी कहाँ जानु पर्यो त? अब ब्रान्च, इच ब्रान्चको करेन्ट निकाल्नु पर्यो हामीले, हो।
हजुर अँ।
ल, सो अब ब्रान्च करेन्ट आइए निकाल्नु पर्यो। आइएमा के लाग्नु पर्यो त हाम्रो? कि त आइए भनेको त्यो जुन भर्खर निकालेको भोल्टेज ड्रप छ, यो भोल्टेज ड्रप म एकचोटि फेरि स्लाइड 2 मा पुर्याएँ तपाईँलाई। के छ त? योदेखि यहाँसम्मको हामीले भोल्टेज ड्रप निकालेको हो नि त।
हजुर अँ।
हो, भनेपछि त्यही भोल्टेज ड्रप योदेखि यो ब्रान्चमा पनि हो, यो पाथमा पनि हो, यो पाथमा हो नि। प्यारलमा के हुन्छ? भोल्टेज सेम हुन्छ।
अँ।
हो, भोल्टेज सेम हुन्छ भने अब यसको रिलेटिभ इम्पिडेन्सले डिभाइड गरिदियो भने आइए निस्किन्छ। आइबीमा को इम्पिडेन्स जेडबीले डिभाइड गरिदियो भने आइबी निस्किन्छ। त्यही भिपिक्यूलाई हाम्रो जेड सीले अथवा जेडसीले हामीले डिभाइड गरिदियो भने आइसी निस्किन्छ।
हजुर।
कुरो बुझ्नुभएको थियो?
हजुर।
हो, सो त्यही काम गरियो। अब नेक्स्ट काम के गर्यो त हाम्रो आइए भन्नु भनेको total voltage of PQ point मात्र, होल सप्लाई भने पिक्यू डिभाइडेड बाई जेडए गरेको। अब के छ त? पोलारको भ्यालु राख्यो भने हामीलाई मल्टिप्लाई डिभाइड गर्न सजिलो हुने भएको हुनाले गरियो। अब डिभिजन आयो भने के हुन्छ? 54.38लाई डिभाइडेड बाई 2 गर्छौँ। एङ्गलमा चाहिँ के गर्छौँ त? यो -28.35 त अलरेडी भएको भ्यालु हो, घटाउँछौँ कति भ्यालु त? 0 डिग्री घटाउँछौँ। बुझ्नुहुन्छ?
अँ yes sir.
So that is as it is हाम्रो -28.35 आयो। त्यस्तै आइबीको रिलेसन पनि समहाउ त्यसरी नै गर्नुहुन्छ, आइसी पनि त्यसरी नै निकाल्नुहुन्छ, भइ नै हाल्यो।
Yes sir.
Okay, after that अरू के के निकाल्न भनेको थियो? Let's see. हामीलाई के भनेको छ? इम्पिडेन्स अफ ओभरअल सर्किट। हामीले ओभरअल सर्किटको इम्पिडेन्स निकाल्यौँ, branch current and total current circuit current यो पनि निकाल्यौँ। अब नेक्स्ट टाइम के गर्नु पर्यो त? Power consumed by each branch and total power consumption निकाल्नु पर्नेछ हामीले। सो पावरतिर अब लागौँ। So power consumed by each branch and total power निकाल्नको लागि पहिला power in branch A, branch एमा ड्रप हुने पावर के छ त? कन्ज्युम हुने के छ त? पावरको रिलेसन के हो त हाम्रो लागि? एउटा भिआई हो। भिआईसँग भीलाई हामीले आइआरले रिप्लेस गर्यो भने के हुन्छ? I square R. त्यो आर भनेको रेजिस्टेन्स मात्र छ भने रेजिस्टेन्स कै कुरा आउने हो नि त हाम्रो।
अँ।
So I square RA.
सो 27.19 को स्क्वायर इन्टु 2। यो 27.19 कहाँबाट आयो त? अब माथिको म्याग्निट्युड, बुझ्नुहुन्छ?
हजुर।
ओके, त्यस्तै अर्को हामीसँग कति थियो करेन्ट? 10.88 र 19.32 छ। सो ब्रान्च बीको लागि 10.88 भयो, यता 19.23 भयो ब्रान्च सीको लागि, बुझ्नुहुन्छ? Then अब हामीले के यो पावर कन्ज्युम्सनको कुरा गर्दाखेरि ओन्ली रेजिस्टेन्समा हेर्छौँ। केमा हेर्छौँ? रेजिस्टेन्समा त हामीले इन्डक्टर र क्यापेसिटेन्सलाई हेर्दैनौँ। हेर्नु त, जस्ट रेजिस्टेन्स रेजिस्टेन्स रेजिस्टेन्सको भ्यालु छ नि। Okay, so power consumption at के अरे branch A, branch B, branch C, त्यस्तै ब्रान्च डीमा पनि पुर्याउने। ब्रान्च डीमा पनि के हो त? रेजिस्टेन्स अफ डी मात्र युज गर्छौँ हामीले, इन्डक्टर क्यापेसिटेन्सको भ्यालु लिएको छैनौँ, भयो। सो अब टोटल पावर कन्जम्सन के गर्छौँ त?
हजुर।
PA plus PB plus PC plus PD। यसमा सिरिज प्यारलको कुरा आउँदैन, टोटल जे जे कन्ज्युम भएको छ त्यो सबैलाई जोडिदिने काम,
यसमा आर भन्नाले डाइरेक्ट सिधै सोच्ने कि रेसिस्टेन्सकै भ्यालु राख्नु छ, अरू कुनै पनि होइन,
अरू केही पनि राख्ने होइन, इन्डक्टरको राख्ने होइन, क्यापेसिटरको राख्ने होइन,
बिर्सिदिने क्यापेसिटेन्स र इन्डक्टेन्स।
एकदम। ल, भनेपछि अब फाइनल यहाँ के आयो त?
हस्।
4837.2 वाट आयो। यसलाई इफ हामीले डिभाइडेड बाई के गर्यौँ त? 1000 गऱ्यौँ भने केमा जान्छ? किलोवाटमा जान्छ। So that is 4.8372 kilowatt power consumption भएको छ, बुझ्नुहुन्छ?
Yes sir.
त्यसपछि अर्को हामीलाई के पनि भनेको छ भन्दाखेरि अल्सो ड्र फेजर डायग्राम पनि भनेर भनेको छ। सो फेजर डायग्राम बनाउनुतिर लागौँ हामी। सो अब अथवा यो भेरिफिकेसन गर्नलाई पी स्क्वायर आरटी are टोटलको, अब आर टोटल निकाल्नलाई के त हाम्रो त्यही पाथमा भएको इन्डक्टर क्यापेसिटरलाई इग्नोर गरेर इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल्ने काम हो। त्यो भेरिफिकेसनको लागि एक्जामलाई चाहिँ चाहिँदैन है।
Okay sir.
ल, अब लास्टमा फेजर डायग्राम हामी हेर्छौँ। फेजर डायग्राम बनाउने कसरी त? Let's see. सुरुमा हाम्रो रिफरेन्स करेन्टको लागि पाथ राख्छौँ एक्स एक्सिसमा, ठिक छ। त्यसपछि प्योरली रेजिस्टिभ भोल्टेज पनि के जान्छ त? यही फेजमा जान्छ। जुन सप्लाई भोल्टेज छ 110 भोल्ट, यसैमा जाने हो।
हजुर।
ल, यो चाहिँ रिफरेन्स 0 डिग्री छ। आफ्टर that के छ त? इन्डक्टर प्योरली इन्डक्टिभ भएको भए फुल 90 डिग्री माथि जान्थ्यो, प्योरली क्यापेसिटिभ भएको भए फुल 90 डिग्री तल जान्थ्यो। बट हामीसँग त्यो कन्डिसन अहिले छैन, कुरो बुझ्नुहुन्छ? अब आइसी पुरा पहिला आइए ब्रान्च हेरौँ। आइए ब्रान्चको हाम्रो करेन्ट कति थियो त? आइए कति छ? 27.19 माइनस 28 डिग्री हो।
हजुर।
कता गयो यो आइए कै रिलेसन छ नि। सो हामीले अब देखाउनु पर्ने के गर्नु पर्यो त? आइए को भ्यालु देखाउनलाई के गर्नु पर्यो? कति डिग्री? माइनस 28 डिग्री थियो नि। सो योदेखि यो जिरो रिफरेन्सदेखि क्लकवाइजमा गयौँ भने हामीले के भेट्छौँ त? माइनस 28 डिग्री भेट्छौँ हो। माइनस 28 पोइन्ट समथिङ कति छ? 35 डिग्री हुने भयो। त्यसको म्याग्निट्युड चाहिँ कति थियो त? 27.19 जति थियो नि, सम्झिनुहुन्छ?
हजुर।
सो आइए भ्यालु हामीले यहाँनिर देखाइयो। त्यस्तै आइबी भ्यालु देखाउनु पर्यो। के देखाउनु पर्यो? आइबी।
आइबी।
आइबी को भ्यालु हामीसँग कति छ हेरौँ। आइबी भनेको 10.88 माइनस 81 डिग्रीमा। सो के हुने भयो त? माइनस 88 डिग्रीमा जानु पर्यो हामी। माइनस 88 डिग्री हुनुपर्ने, यहाँ चाहिँ अलिकति टाइपिङ मिस्टेक भएको छ। This is 88 point something degree हुनु पर्यो। त्यसको म्याग्निट्युड चाहिँ कति थियो त? 10.88 समथिङ कति छ त्यो आउने भयो। कुरो बुझ्नुहुन्छ?
Yes sir.
त्यसपछि आइसीको भ्यालु पनि त्यसरी नै निकाल्नुहुन्छ। आइसीमा के छ त? एङ्गल पोजिटिभ छ भनेपछि माथितिर जाने भयो,
हजुर।
16 डिग्री जति माथि गएर यो हाम्रो आइसीको म्याग्निट्युड जाने भयो, ठिक छ। त्यसपछि आई टोटलको करेन्ट, I total current के कति थियो त हामीसँग? I total यहाँनिर छ। एङ्गलको केसमा माइनस 22 डिग्री नै छ, भ्यालु 47 छ। सो माइनस 22 डिग्री हामी झर्नु पर्यो, माइनस 22 डिग्री झर्नु पर्यो। टोटल हाम्रो म्याग्निट्युड कति त? 47.58 डिग्री भयो।
सर।
यति भयो पुग्यो, किनभने हामीलाई करेन्टकै रिलेसन सोधेको छ, भोल्टेजको सोधिरहेको छैन यसमा, बुझ्नुहुन्छ?
हजुर।
ल, अब
यो प्रोटेक्टरले नै ड्र बनाउनु पर्छ कि त्यो?
पर्दैन पर्दैन पर्दैन। ऱ्यान्डम तपाईँको के हो त? 22 हो भने अब समहाउ यतातिर 22 लेख्नुहुन्छ, माइनस 22। 28 हो भने योभन्दा थोरै अलिकति ठुलो माइनस 28 लेखिदिने, त्यति लेख्ने पुग्ने हो। त्यो प्रोट्र्याक्टरले मेजर गरेर राख्नु पर्दैन।
यसमा भोल्टेजहरू सोध्यो भने चाहिँ त्यो ड्र फेरि यसैभित्र कोर्ने कि अर्को
यसैमा गर्नु पर्यो। अब यसैमा गर्ने। अब भोल्टेजको रिलेसनलाई सपोज हामीसँग भी भोल्टेज हामीले निकालेको थियौँ क्यारे होइन एउटा, भोल्टेज ड्रप एट कहाँनिर भिपिक्यू कहाँनिर निकाल्यौँ हामीले? यहाँ छ। भिपिक्यूको भ्यालु हामीले कति निकालेको थियौँ त? 54.38 -28 डिग्रीमा राखेका थियौँ नि त, हो। सो भोल्टेज देखाउनु पर्यो भने अब माइनस कति छ त? -28 डिग्री भनेको समाउ यतैतिर आउला, यही एङ्गलतिर आउला, थोरै तलमाथि होला। यसमा तपाईँको भिपिक्यू भनेर लेख्नु पर्यो एन्ड कति 58 थियो कि 48 थियो, कति थियो? 48 थियो कि अरे, 48 पोइन्ट समथिङ के छ, त्यो भ्यालु यहाँनिर लेख्नु पर्यो कि।
ए, जस्ट यति नै लेख्दैन, लिड ल्याग यसमा केही लेख्नु पर्दैन?
पर्दैन, पर्दैन। लिड ल्याग भनेको यो ग्राफले नै देखाएको हो कि तपाईँको यो रिफरेन्सभन्दा माथि जुन जे जति गयो सबै लिड हो, रिफरेन्सभन्दा तल जे जति छ त्यो सबै के हो त? ल्याग हो।
ल्याग।
रिफरेन्स त हामीसँग के छ त? यो horizontal line is reference line हाम्रो लागि।
हजुर।
ल, बुझ्नुहुन्छ?
Yes sir.
ल, यो न्युमेरिकल सक्यो।